च्याउमा मन पराउनु नि हजुरहरूलाई च्याउमा राख्नु। डस्टबिन पनि हुनु पर्ने नि खोइ। डस्टबिन हजुर सबै यहीँ छ, टेन्सन नगर्नु। यता पनि छ, उहाँ अगाडि पनि छ। 60 रुपियाँ हजुर।
भाइ तपाईँ जसको भोलि ठुलो उसको पैसामा आयो।
हुन्छ है।
भुँडी डुलो त्यो त पैसा मात्रै देउला र फेरि। भाइ डबल खान्छ उसको पैसामा आयो।
हुन्छ। मेरो चाहिँ उमेश मगर हो, मेरो घर ओखलढुङ्गा हो।
हजुर
अनि मेरो चाहिँ अब बिजनेस बिहान अब यही सेल्स नै हो है, वास्तविकमा भन्नुपर्दाखेरि।
हजुर।
अनि हजुरको अब दिउँसो अब सुतिन्छ।
कति वर्ष भयो नि हजुर पोखरा आउनुभएको?
म 59 भन्छ 69 सालमा आएको सर।
ए हजुर
69 सालमा आएर अनि त्यसपछि त्यहाँबाट 74 सालमा बाहिर साउदी कतार गएँ।
हजुर।
3.5 वर्ष बसेँ। अनि 3.5 वर्ष बसेर फेरि अब तपाईँको चाहिँ अनि फेरि म ब्याक भएर यहीँ नै आएँ। अनि फेरि अस्ति भदौबाट फेरि मेरो यही स्टार्ट नै हो।
ए अनि यो पाउरोटी नै भन्छ होइन?
हजुर हजुर, बेकरी आइटम बेकरी आइटम हुन्छ।
बेकरी आइटम। हजुर, बेकरी आइटम नै किन रोज्नुभयो?
अब किनभने अब हामी यसैमा सन्तुष्टि छौँ है, ठिकै छ।
हजुर
अब बिहान बेलुका अब आफूलाई खाएर यसो अब चाहिँ फ्यामिली परिवारलाई होइन सँगै यहीँ नेपालमा बसेर केही गरौँ अनि त्यहाँबाट यहीँ जनताहरूलाई अब नेपालीहरू हुनुहुन्छ होइन, दाजुभाइहरू कतिहरू काम पाउनु भएको छैन, उहाँहरूले पनि यस्तै गर्नुहोस् अथवा अरू कोही काम रोज्नुहोस्, अर्का देशमा नजानुहोस्, अर्का देशमा गुलामी बन्ने नजानुहोस्, यही काम गर्नुहोस् भनेर चाहिँ म चाहिँ यतर्फपट्टि लागेको छ।
हजुर हजुर हजुर। अनि अहिले तपाईँ विशेष गरेर तपाईँको त्यो जुन तरिका छ नि बेच्ने तरिका, त्यो चाहिँ अलि भाइरल भइरहेको रहेछ होइन?
हजुर हजुर हजुर
धेरै मान्छेले अलि चासो पनि राख्ने।
हजुर हजुर
यो तपाईँले गरेको व्यवहारबाट धेरै मान्छेहरू एकदम खुसी हुने कि होइन?
हजुर हजुर
पाउरोटी अब मानौँ बेकरी आइटम खाने मात्रै होइन कि तपाईँको त्यो जुन व्यवहारले गर्दा मान्छे फुरुङ्ग भइहाल्ने।
हजुर हजुर।
यो कहाँबाट सिक्नुभयो?
होइन, अब मेरो त अब हुन त मम्मी बुबाहरू पनि कोही पनि यस्तो उसमा बिजनेस लाइनमा हुनुहुन्न।
हजुर
म चाहिँ अब ठुलियामाहरू चाहिँ हुनुहुन्छ, ठुलियामा चाहिँ बिजनेस लाइनमा गरेर हामी चाहिँ सानो क्लास सानो बच्चादेखि लिएर नै यसरी यसो गर्नुपर्छ, यसरी यसो गर्नुपर्छ है भन्नुभएको थियो।
हजुर हजुर।
अनि ठिकै छ भनेर चाहिँ अनि ठुलियामाहरूको तर्फबाट चाहिँ हामी चाहिँ यो गर्दा गर्दै अहिले चाहिँ यो ठाउँमा आइपुगेको छौँ। अब भोलिको दिनमा कहाँ पुगिन्छ अब त्यो भोलिको ठाउँमै छ हजुर सर।
एकचोटि बेकरी आइटम खाएर गएको मान्छेहरू पछि आउँदाखेरि तपाईँलाई खोज्नु चाहिँ खोज्नुहुन्न?
आउनुहुन्छ आउनुहुन्छ, फोन नम्बर पनि लिएर जानुहुन्छ। फेरि अब धेरैजना ग्रुपहरू पर्नुभयो भने अनि डिस्काउन्ट पनि दिन्छु मैले, ग्रुपमा एउटा दुइटा फ्री पनि दिन्छु मैले।
हजुर। ए ए ए ए।
हजुर
अनि दैनिक व्यापार कस्तो कति जति हुन्छ?
त्यस्तै हो, 1000 1200 1500 त्यस्तै हुन्छ हजुर, त्यस्तै हुन्छ।
ए
15 यहाँ 45,000 त्यस्तै समथिङ नेपालमा।
ए भनेपछि त्यो आम्दानीको मात्र राख्नुभएको कि?
अनि त्यति कटाएर हाम्रो 1400-1500 एभ्री डे
ए ए दैनिक 1500 चाहिँ हुन्छ। ए भनेपछि महिनामा 40-45 हजार।
यसै सेभिङ हुन्छ।
विदेश जाँदाखेरि र यहाँमा?
विदेश जाँदाखेरि तपाईँको मैले 17 घन्टा ड्युटी गरेँ है, 17 घन्टा ड्युटी गरेँ।
हजुर
17 घन्टा ड्युटी गर्दा नि मैले त्यही 55-56 हाराहारी कमाएँ, त्योभन्दा मेरो बेसी पनि भएन।
हजुर। अँ
अनि 17 घन्टा ड्युटी गर्नु र हामीले यहाँ चाहिँ 12-15 घन्टा ड्युटी गरेर खट्नु उही बराबर नै हो। यहाँ भएपछि आफ्नो फ्यामिलीमा बसेर पनि रमाउन पाइयो, अब भोलि दुख बिमार भयो भने बाआमाहरूसँग भेटघाट गर्न पनि पाइयो, जान पनि पाइयो।
अँ हजुर
अर्का ठाउँमा देशमा गएपछि होइन तपाईँको चाहिँ अब फेरि अब कस्तो हुन्छ भने त्यो भन्ने बित्तिकै आउन पाइएन होइन, केही बिमारी समस्या भयो भने पनि हामी युवाहरूले चाहिँ, मैले अघि पनि भने, हामी युवाहरूले चाहिँ केही गर्नुपर्छ नेपालमै बसेर होइन।
हजुर हजुर
हाम्रो जिन्दगी भनेको के छ भने बर गोरु हो। अहिले त हाम्रो 18 28 17देखि लिएर 28सम्म भनेको हाम्रो 29 30 35सम्म हाम्रो युवा हो।
अँ अँ
युवा उमेरमा चाहिँ हामी चाहिँ विदेश नजाउँ भन्छु है, किनभने हामी युवा भएर अहिले बर गोरु भएर लरक्क भएर जन्मेर हामी जान्छौँ, उहाँ गएर अर्काको मरुभूमि चट्टानमा चाहिँ फुटाएर उनीहरूलाई चाहिँ के अरे हरियाली वातावरण बनाइदिन्छौँ, बोट बिरुवा रोपेर ढुङ्गा माटो फुटाएर उनीहरूलाई बालुवाको ठाउँमा बनाएर चाहिँ माटो बनाएर चाहिँ उनीहरूलाई उर्वरा शक्ति दिन्छौँ।
अँ अँ
अनि हामी फेरि काम नलाग्ने भएपछि बुढो गोरु हामी नेपालमा आउँछौँ, नेपालमा आएपछि हामीले केही गर्न सक्दैनौँ।
अँ
त्यही कारणले हामी चाहिँ त्यो अवस्थामा नजाउँ, बरु हामी सानोदेखि यहाँ केही गरौँ, यहीँ रमाउँ, यहीँ चाहिँ गरौँ भन्ने मेरो तरिका।
एकदम राम्रो गर्नुभएको रहेछ। बिहान कति बेलाबाट कति बेलासम्म भेटिनुहुन्छ हजुर यहाँ?
म बिहान 6 बजीबाट यहाँ स्टार्ट हुन्छ हजुर।
हजुर।
6 बजेबाट 11 बजीसम्म, 11:30बाट 11 बजीसम्म भेट्नुहुन्छ।
अँ
त्यहाँबाट 11 बजीबाट समथिङ 11:30सम्मबाट भेट्नुहुन्न।
अँ
त्यसपछि अब 1-2 घन्टा रेस्ट पनि हुन्छ, खाना खानु पऱ्यो है, खाना खाने टाइममा रुममा बस्नु पऱ्यो।
अँ
पछि रेस्ट गरेर फेरि अनि त्यसपछि 1:30 बजे 2 बजेबाट फेरि हामीले स्टार्ट यही हुन्छ।
हुन्छ, यो जानकारीको लागि, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद हजुरहरू, फेरि फेरि पनि आउनु होला, उमेश मगरकैमा खानु होला।
हस् हस्, हुन्छ ल। हस् हस्, thank you, हस् ल।
हुन्छ, धन्यवाद। हस्।
नै बनाउनु।
ड्राइभर चाहिँ कहाँ बस्छ होला?
अर्को आएर गर्दै थियो त।
होइन, कस्तो अहिले उयो छ नि।
ड्राइभरले अर्कोले गाली गर्दै थियो त।
एउटा लुगा लगाइदिनु।